100 चाहिँ राखिहाल्नु पर्यो।
गुड मर्निङ हजुरहरू। आज चाहिँ म मेरो बुढाले व्यापार गर्दै हुनुहुन्छ है। सधैँ कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, न पैसा पो नाफा गरेर लुकाउन बानी परेको छ कि। आज चाहिँ म चेक गर्छु, देख्छ कि देख्दैन, आएर फेरि भन्छु है, देखेँ भने चाहिँ।
अरू पैसा यहीँ छ।
हजुरहरू आज पनि देख्नै पाएन, न पैसा लुकायो के गर्यो के गर्यो के अरे। हजुरहरूले देख्नुभयो भने कमेन्टमा लेखेर भनिदिनुहोस् हस्। मेरो बुढो त त्यही निस्किसकेछ।
जम्मै देखिन पैसा राखेको त।
गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई। अब म के के काम गर्छु, अब यो दिनभरिको कति व्यापार गर्छु सधैँ देखाइरहेको छु। आजको भिडियो पनि हजुरहरूलाई देखाउने छु। पुरा भिडियो हेरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब सेयर कमेन्ट गरिदिनुहोस् हस्। अब म सुरु गर्छु, हेर्नुहोस् हस्। पहिला सटर खोल्छु। आउनु त बुढा।
के हो बिहान बिहानदेखि नाचिरहेको छ त।
त्यो झार पलाएको क्या है।
बाबु।
गाह्रो भयो बुढा अहिले।
पानी सार्दा।
हजुर हस् हस्। के के राखिदिनु भन्नु त? अनि चिनी 1 किलो हो? ए हस्, 1 किलो राखिदिएँ है। अनि अब भाँडा माझ्ने जाली एउटा कि दुईवटा? दुईवटा। ए हस्।
अरू ए यो थिनारा बिस्कुट एक प्याकेटै राखिदिउँ। हस्, कति सय भनेपछि 30 60 भनेपछि 370। अरू के? खै ए छ रहेछ यहाँ। ए यो हुन्छ, यो मिठो हुन्छ, यसमा ज्वानो सानो हालेको हुन्छ अनि त्यही भएर यो बिस्कुट मिठो हुन्छ। के भयो भनेपछि 300 भयो। ए लाउनु त। धन्यवाद। आज त फर्स्टचोटि नै 300को व्यापार भयो, राम्रो बोनी भयो आज त।
कता राख्यो होला व्यापारीहरूले पैसा? कति व्यापार गर्यो? व्यापार त मान्छेले सामान त धेरै लिएर गएको थियो। ए यहाँ राखेको रहेछ पैसा। 300को व्यापार गरेर गएछ। अब म व्यापार गर्नु पर्ला, को आउला? सामान गर्नु दिनुभएछ।
अङ्कल
के दिउँ?
मलाई उ त्यो बिस्कुट दिनुहोस् न।
यो टप बिस्कुट हो?
हजुर, त्यो 50 जाने।
50 जाने। अरू केही?
अरू चक्लेट दिनु न अङ्कल, 20 रुपियाँको।
चक्लेट 20 रुपियाँको। 5 रुपियाँ, 10 रुपियाँ, 15, 20। 20को चक्लेट, 50 रुपियाँ बिस्कुट, 70 भयो।
लिनु त अङ्कल, पैसा लिनु।
यो 70 ठिक भयो। आज झोला अलि कम भएको रहेछ, यसरी समातेर लैजाऊ ल।
यो अङ्कलले कहिल्यै झोला दिँदैन, कति कन्जुस हुनुभयो अङ्कल।
नदिइरहेको छु नि, आज चाहिँ झोला सकिएको भएर नि त, फेरि आउँदा म झोलामा सामान राखेर दिन्छु नि। मैले पनि अलि हल्का व्यापार गरेँ। अब हिजो त मलाई अलि शङ्का गरे जस्तो लागेको थियो बुढीले, कता गएको नि पैसा लुकाउने गरेको छ कि भनेर भने जस्तो गरिरहेको थियो। आज पनि आउन सक्छ, चेक गर्न सक्छ। 100 चाहिँ राखिहाल्नु पर्यो, अरू पैसा यहीँ छ।
बुढो, के गरिराख्नु भयो?
के गरिरहेको छु यहाँ? भर्खर यहाँ 20 रुपियाँको व्यापार गरिरहेको छु। तिमी त छिटै पो आइछौ त, अलि व्यापार गर्छु भनेको त।
ए ल ल, म यता काम छ। व्यापार राम्रोसित गर्नु है, पैसा र यता र उता चाहिँ गर्ने होइन फेरि।
यताउति कहाँ गर्छु, यहाँ जस्ताको तस्तै व्यापार गरेर राखिदिइरहेको छु। जम्मै देखिन पैसा राखेको त।
हजुर। ए जम्बु, हस्। ड्यु कि कोक? ए कोक। ए लाउनु त, ऊ त्यहाँ ऊ त्यो ठुलो प्लास्टिक झोला छ, त्यसमा हाल्नु त तानेर। ए लाउनु, 240 हो। ए लाउनु त फिर्ता पैसा।
बुढी चिया पकायो त?
छैन, पकाउनु लाग्यो।
पकाउ न, छिटो गरेर पकाऊ, म अलि चाँडो जानु छ क्या आज।
लाउनु त, यो सकाउनु, उता लगेर राख्नु।
ल।
काम त गर्नु भइहाल्छ क्यारे।
काम त सघाएको छु त बिहानदेखि उठेर सधैँ। मैले नसघाएर कसले तिमीलाई काम सघाइदिइरहेछ?
सघाउनु त परिहाल्यो नि। बुढीलाई बुढाले नसकाई कसले अरू आएर सकाइदिने क्यारे। चिया बसाउनु पर्यो अब। बुढोलाई बिहान बिहान चिया नखाइ नहुने। चिया पकाउनु ताप्ली कहाँ पऱ्यो अर्को? चिनी पनि सकिया रहेछ फेरि।
हजुरहरू, आज चाहिँ म मेरो बुढाले व्यापार गर्दै हुनुहुन्छ है। सधैँ कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, न पैसा पो नाफा गरेर लुकाउन बानी परेको छ कि। आज चाहिँ म चेक गर्छु, देख्छ कि देख्दैन, आएर फेरि भन्छु है, देखेँ भने चाहिँ।
कता राख्यो होला व्यापारीहरूले पैसा? कति व्यापार त मान्छेले सामान त धेरै लिएर गएको थियो। ए, यहाँ राखेको रहेछ पैसा। 300को व्यापार गरेर गएछ। अब म व्यापार गर्नु पर्ला, को आउला? सामान दिनु भएको छ।
अङ्कल।
के दिउँ?
मलाई उ त्यो बिस्कुट दिनुहोस् न।
यो टप बिस्कुट हो?
हजुर, त्यो 50 जाने।
50 जाने। अरू केही?
अरू चक्लेट दिनु न अङ्कल, 20 रुपियाँको।
चक्लेट 20 रुपियाँको। 5 रुपियाँ, 10 रुपियाँ, 15, 20। 20को चक्लेट, 50 रुपियाँ बिस्कुट, 70 भयो।
लिनु त अङ्कल, पैसा पैसा लिनु।
यो 70 ठिक भयो। आज झोला अलि कम भएको रहेछ। यसरी समातेर लैजाऊ ल।
यो अङ्कलले कहिले झोला दिँदैन, कति कन्जुस हुनुभयो अङ्कल।
नदिइरहेको छु नि, आज चाहिँ झोला सकिएको भएर नि त। फेरि आउँदा म झोलामा सामान राखेर दिन्छु नि।
बुढो, के गरिराख्नु भयो?
के गरिरहेको छु यहाँ भर्खर यहाँ 20 रुपियाँको व्यापार गरिरहेको छु। तिमी त छिटै पो आइछौ त, अलिक व्यापार गर्छु भनेको त।
ए ल ल, म यता काम छ। व्यापार राम्रोसित गर्नु है, पैसा र यता र उता चाहिँ गर्ने होइन फेरि।
यताउति कहाँ गर्छु, यहाँ जस्ताको तस्तै व्यापार गरेर राखिदिइरहेको छु। जम्मै देखिन पैसा राखेको त। के भयो बुढी?
तपाईँलाई मैले 300 दिइसकेँ है। कति माया गर्छु खै थाहा छैन, मान्छे बुढो बुढो भए छैन। कति माया गर्छु खै थाहा छैन, मान्छे बुढो मन बुढो भए छैन।
बिहान बिहान काम छैन, उठ्यो अनि मोबाइल मिलायो, गीत भन्यो, बस्यो।
के काम छ?
राम्रै छ मेरो बुढीको पारा त। आफू त म फोन पऱ्यो।
बारीमा नगएको नि धेरै भयो त नदेखाएको है।
गोबडो पाकेको होला, पाक्यो होला।
पाकेको थियो होला, टिर्नु पर्ने थियो। ढोग्रो हालेर केही छैन माथि माथि।
मेरो पैसा सबै दिउ। हिजो बिहानको पट्टामा हाल्ने पैसा नि कमाएर 3 रुपियाँ कमाएर 1-2 हजार रुपियाँ कमाएको।
दुध कफी तातो। पुरो ए चिया यहाँ राखिदिन्छु।
ल्यायो।
खानुस्, बिस्कुट पनि खानुस्, यहाँ यता निकालेर।
तातो पनि के उल्का है बुढी, झन् हतार भएको बेलामा त च्यास त समाउनै सकिन्न त। खोलेको लुत्यो भएको। बिस्कुट पनि बिहान बिहान कति मिठो लाग्छ।
अलि बिस्तारी खानु क्या, अर्केला अचम्म छ।
के को बिस्तारै खानु नि, मान्छेलाई जान हतार भइसक्यो, बिस्तारै खानु भन्दा हुन्छ। अझै तातो छ कि बिस्कुट पनि सबै धुलो पो भएछ त।
के होला दिदी? हँ छ ए छैन, दुधै आइपुगेको छैन।
दुध ल्याएको छ? हो।
हो ए तपाईँले लानुभयो हो?
बाबुले हो भन्नु
एकैछिन आइपुगिहाल्छ अब।
मेरो चिया त खाएन नि तपाईँले।
अब तिम्रो चिया चाहिँ किन खानु? तिम्रो चिया अर्कै हो, मेरो चिया अर्कै हो। मेरो कफी भयो,
मेरो कफी नै हो।
तिम्रो मिल्क कफी हो नि त, मेरो ब्ल्याक कफी हो। पसलमा बसी बसी अलिअलि इङ्ग्लिस बोल्न पनि सिकाउनु पऱ्यो नि त।
के इङ्ग्लिस बोल्नु पर्यो?
तिमीले मिल्क कफी खायो इङ्ग्लिसबाट भनेको मैले, मेरो चाहिँ ब्ल्याक कफी हो। यो पनि ब्ल्याक कफी भन्ने नि इङ्ग्लिसबाट हो नि त। नेपालीबाट त के भन्छ अरे, के त कालो चिया, कालो चिया नभनेर इङ्ग्लिसबाट ब्ल्याक चिया।
कति आएको है प्लेन वन।
आउनु चिया खाउँ।
होइन, ठिक छ, म बिहान एकछिन पूजा गरेर आउँदै खान्छु, चिया खाएरै आउँछु।
ए। हो। मान्छेले त केटा मान्छेलाई नि पूजा गर्छ भने। ल, आफ्नो आफ्नो चाहिँ खानुको मात्रै सुर पूजा।
अब पूजा गर्ने त तिमी छैनौ त।
उसो चाहिँ बुढी छैन र पूजा गर्नुहुन्छ त।
पूजा गर्नु।
हाम्रो त खाइदेऊ बुढा, बिस्कुट ग्वाम ग्वाम ग्वाम, पेट पूजा।
गर्ने नि त्यही पेट पूजा हो। त्यही पेट पूजा नगर्ने भएदेखि त यो संसारमा काम गर्नै पर्दैन थियो नि।
यो किन हुनु त हो बुढा।
पेट पूजाको लागि गरे हो सबै। बिहान उठेदेखि बेलुका 10 बजीसम्म, 12 बजीसम्म किन गरे यति खानाको खेती भने जस्तो पेट पूजा गर्नको लागि गरेको हो कि।
दुध कति प्याकेट ल्याएछ हेर्नु पर्यो।
गालीले एउटा बिस्कुट दिनु भनेर त एक बिच खानै पार्ने चाहिँ।
दुध आइपुग्यो त दिदी।
दुई पोका भन्नुभएको? ए, एक पोका। ए, दुधको पैसा यहाँ घर कन्तरमा हालिदिन्छु। अहिले यहाँ राखेँ है।
हजुरहरू, अब म बिहानदेखिको व्यापार कति पैसा भएछ हजुरहरूलाई देखाउँछु ल गनेर। हजुर, आज चाहिँ 2500 भएछ पैसा। ए, 2500 भएछ आज चाहिँ। अब आजको भिडियो चाहिँ यति नै हो। अब पुरा भिडियो हेरिदिनुहोस्। कल्पना चौलागाई युट्युब च्यानल हेर्नलाई नछुटाउनुहोस्। हेरेर मन पर्यो भने सब्सक्राइब, सेयर गरिदिनुहोस्। हजुरहरूको लागि नै भनेर मैले यो दुःख गरेर भिडियो बनाएको छु। हजुरहरूलाई देखाउन भनेर मैले के के गर्छु, कसो गर्छु सबै देखाएको छु। दिनदिनैको भिडियो लिएर आएको छु। अब भोलि पनि अर्को नयाँ भिडियो लिएर आउनेछु। पुरा भिडियो हेरिदिनुहोस्। हस्, मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनु। अहिलेलाई चाहिँ, आजलाई चाहिँ सम्पूर्णमा गुड नाइट।